र यो आयोजना प्रेस विज्ञप्ति मार्फत हाम्रो यो जितु सिमरा वार्ड नम्बर 10 मा के के गतिविधि भएको छ, कस्तो कस्तो कामहरू घोटाला भएको छ, त्यो समसामयिक विषयमा आज हामीले जनसमुदायलाई जानकारी गराउनको लागि आज हाम्रो यो प्रेस विज्ञप्ति हो। प्रेस विज्ञप्ति लागि आज हामी यो सुरु गर्न गइरहेका छौँ। जितु सिमरा उपमहानगरपालिकाको नगरवासी तथा वार्ड नम्बर 10 को आदरणीय जनसमुदायहरूमा मेरो नमस्कार। प्रस्तुत विषयमा जिल्ला बारा जितु सिमरा उपमहानगरपालिका वार्ड नम्बर 10 मा आर्थिक वर्ष 2080-81 मा जितु सिमरा उपमहानगरपालिकाको कार्यालयबाट यस जितु सिमरा उपमहानगरपालिकाको वडा नम्बर 10 को वडा कार्यालयमा बजेट रु 1,06,03,000 विनियोजित भई बजेट आएको थियो। सो मध्ये तफसिलको बमोजिमको बजेट शीर्षक सहित 58,78,000 रकम कामै नगरी उक्त रकम 58,78,000 हिनामिना भएको कुरा आदरणीय जनसमुदायलाई यो पत्रकार सम्मेलन मार्फत प्रेस विज्ञप्ति जारी गरी ध्यान आकर्षण गराउन चाहन्छु। र हाम्रो तफसिलको बजेटहरू 80-81 मा कामै नगरी पुरै बजेटको यो स्वाहा भएको कुरा म यो जनसमुदायलाई जानकारी गराउन चाहन्छु। योजनागत रूपमा म भन्न चाहन्छु, 2081 सालको जुन 58,78,000 छ त्यो बजेट म शीर्षक रूपमा तपाईँलाई जानकारी गराउन चाहन्छु। एक नम्बर शीर्षकमा छ वडा कार्यालयको अन्य कार्यालय सञ्चालन खर्च 3 लाख रुपियाँ गायब छ। अवलोकन भ्रमणमा 65,000 रुपियाँ निस्केको छ। नाला सफाई हाम्रो वाडाभरिमा नाला सफाईको 2 लाख बजेट निक्लिएको छ। हाम्रो नाला सफाई वार्डभरिमा कहीँ कतै भएको छैन। लक्षित वर्ग कार्यक्रमको 5 लाख रुपियाँ, जुन लक्षित वर्ग कार्यक्रम हाम्रो दलित, आदिवासी, जनजाति, पिछडा वर्गको माध्यमले हाम्रो केही सिप केही कुरा गर्ने कार्यक्रम हुन्छ, त्यो 5 लाख रुपियाँको कार्यक्रम यता कोही भएको छैन, त्यो पनि गायब छ। नेरा आबी नितनपुरको शैक्षिक अनुदानमा 1,50,000 रकम दिएको छ, तर के भएको छ थाहा छैन। त्यस्तै बेहरा स्कुलमा अनुदान 85,000 दिएको छ, त्यो पनि के छ थाहा छैन। नेरा आबी बलुवामा शैक्षिक अनुदान 85,000 दिएको छ, त्यो पनि थाहा छैन। शिक्षा तथा खेलकुद विकासमा 1,40,000 बजेटको काम भएको निस्किएको छ। जुन म गत वर्षमा मैले सौजन्य गरेर एउटा यहाँ फुटबल म्याच मैले गराएको थिएँ, त्यहाँबाट मैले सहयोग गराएर फुटबल म्याच गराएको थियो। त्यसमा मैले जर्सी फुटबल नेटहरू दिएको थियो, तर हाम्रो वाडामा कुनै खेलकुद नभएर 1,40,000को पैसा गायब छ। स्वास्थ्य तथा औषधि खरिद, हाम्रो यो वाडामा स्वास्थ्य तथा औषधि खरिद गर्नको लागि 3 लाख बजेट थियो, त्यो पनि औषधि कहाँ खरिद भएको छ, कसले पाएको छ थाहा छैन। हाम्रो वाडा कार्यालयमा के आकस्मिक खर्च 2 लाख राखिएको छ, त्यो प्रत्येक महिनामा नगरपालिकाले वाडा सञ्चालन गर्नको लागि 15,000 रुपियाँ हरेक महिना दिन्छ, त्यो आकस्मिक सञ्चालन गर्नको लागि। तर यो आकस्मिक खर्च 2 लाख रुपियाँ के हो यो पनि थाहा छैन। इन्धन मर्मत समार तथा सडक स्तरोन्नति 7,46,000, यो शीर्षकमा 7,46,000मा इन्धन, गाडीमा तेल हाल्ने इन्धन र यो सडक मर्मत भएर काममा तपाईँको 7,46,000 बजेट निस्केको छ। अब हाम्रो गाउँमा एउटा तपाईँको कुलो झारेको थियो, तर सबै जनसमुदायले 500-1000 सहयोग गरेको थियो त्यसमा, अनि त्यहाँबाट पनि पैसा आयो र यताको इन्धन पनि पैसा निस्केर कुनै एउटा काम पनि भएको छैन। र यो 7,46,000 कुन सडक यस्तो भएको छ, कुन गाडीको यो वाडा कार्यालयमा कुन गाडीमा त्यो त्यतिकै इन्धन भरेको छ हामीलाई थाहा भएर। नितनपुर बरम बाबा बाउन्ड्री वाल गेट निर्माणमा 10 लाख रुपियाँ छ। हाम्रो यो नितनपुर टोलमा बाउन्ड्री वाल गर्नको लागि 10 लाख बजेट दिएको छ, त्यो पनि थाहा छैन कहाँ गयो के गयो। हाम्रो यो नितनपुर स्कुलमा तपाईँहरू आउँदै जाँदै गर्नुहोला, त्यहाँ बाउन्ड्री अहिले नयाँ भएको छ कि छैन, त्यहाँ 5 लाख बजेट थियो, त्यो पनि तपाईँ हेर्दै गर्नुहोला कहाँ भयो कहाँ भयो। बेहरा चौक सडक डिभाइडर निर्माण, हाम्रो यो बेहरा जुन चौक छ त्यहाँ सडक डिभाइडर भनेर 5 लाख बजेट त्यहाँ राखिएको छ, त्यो पनि हामीले हेर्दाखेरि कहीँ भेटाएको छैन। हाम्रो बेहरा छठ घाट माटो पुर्ने योजना 5 लाख, यही हाम्रो घाट हो बेहरा छठ घाट, 5 लाख रुपियाँ विनियोजित भएको छ, त्यो कहाँ माटो पुरिएको छ कहाँ भएको छ हामीलाई पनि थाहा छैन। तपाईँहरू जनसमुदायहरू जानकारी गर्नुहोला।
बिगड्दै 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 बिगड्दै।
पुर्नको लागि 5 लाख विनियोजन गरिएको छ। आदरणीय जनसमुदायहरू यहाँ कति माटो खसिएको छ, कति गिरेको छ तपाईँहरूको नजरमा छ। त्यस्तै हाम्रो धर्म संस्कृति 4 लाख रुपियाँ। हामीले हरेक साल हाम्रो गाउँघरमा छठ पूजा आउँछ, धेरै पूजाहरू आउँछ, तर छठ पूजाको नाममा पैसा 4 लाख निस्किएको छ। हामीले भन्दाखेरि छठ घाटमा जनताहरूले भन्दाखेरि पैसा छैन, पैसा छैन, तर छठ घाटको नाममा 4 लाख रुपियाँ निस्किएको छ। जुन हाम्रो जनसमुदायहरूले आफ्नो 200-300 रुपियाँ उठाएर आफ्नो लगाएर छठ घाट गर्नुहुन्छ नितनपुरमा, बेहरामा, बलुवामा, गोठमा, तर त्यसको नाममा 4 लाख रुपियाँ निस्किएको यहाँ डकुमेन्टले बताउँछ। त्यस्तै सुत्केरी भत्ता छ। हाम्रो यो वार्ड नम्बर 10मा सुत्केरी भत्ता कसले पायो, कसरी पायो, कसरी सूचना भयो, त्यो पनि 2,07,000 निस्केको छ। जसमध्ये टोटल 58,78,000 रुपियाँको बजेट यो गत 80-81मा बजेटको यो हिनामिना भएको कुरा हामीले जानकारी यो आम जनसमुदायलाई, यो वाडावासीलाई, नगरवासीलाई यो प्रेस मिटबाट हामी जानकारी गराउन चाहन्छौँ कि यस्तो यस्तो काम भएको छ यो वाडामा, यो वाडाको गतिविधि के हुन्छ, भविष्यमा के हुन जान्छ, त्यसको लागि सचेत हुनको लागि जनसमुदायलाई जानकारी गराउनको लागि मैले आज यो प्रेस विज्ञप्ति मार्फत सबैले जानकारी गराएको छु। त्यस्तै यो वाडाको बजेट भयो, यसमा अलिकति म थप जोड्न के चाहन्छु भने हाम्रो यो बेहराको एउटा राजधानी हो, हाम्रो पुरै 4 टोलाको यो बेहरा गाउँ हाम्रो वाडाको राजधानी हो। यो राजधानीमा एउटा विद्यालय छ, विद्यालय श्री परमानन्द आधारभूत विद्यालय छ। यो विद्यालयलाई एकदमै बिगार्नको लागि एकदम गतिविधि भइरहेको छ। त्यहाँ एउटा हामी अस्ति नै एउटा प्रेस विज्ञप्ति त्यहाँ पनि दिएको थियो ज्ञापन पत्र स्कुलको हेडमास्टरलाई कि त्यहाँ एउटा टिचर खाली छ, वैशाखदेखि अहिले तपाईँको असोज भयो 6 महिना भइसक्यो। त्यहाँ जुन समिति बनेको छ त्यहाँ त्यसको अभिभावक हुनको लागि आफ्नो बच्चा हुनुपर्ने हुन्छ, तर त्यहाँ अभिभावकको नभएको मान्छेले त्यहाँ समिति बनिसकेको छ। तर त्यहाँ चिन्ता छैन कि त्यहाँ एउटा मास्टरलाई नियुक्ति गर्नु पर्यो, त्यो स्कुललाई अझ अगाडि बढाउनु पर्यो, त्यो विद्यालयलाई थप पार्ने र नितनपुरलाई चाहिँ बेहरालाई थप शिक्षकलाई व्यवस्था गरेर गर्ने, तर बेहराको स्कुललाई हामीले ज्ञापन पत्र दिँदाखेरि पनि त्यहाँ अहिलेसम्म टिचर यहाँ नियुक्ति भइरहेको छैन। यो 6 महिना भइसक्यो। त्यो लेप्स भयो भने एउटा कोटा हाम्रो यो बेहरा टोलको एउटा हाम्रो अनुदान जान्छ। त्यो यो पनि कुरा म जानकारी दिन चाहन्छु। र यो त्यहाँको विज्ञापन छिटो छिटो भएन भने भोलिको दिनमा त्यहाँ जे जे अवस्था सिर्जना आउँछ त्यो सबै हेडमास्टरको टाउकोमा जान्छ भने म आज यो प्रेस मिटको जानकारी गराउन चाहन्छु। धन्यवाद।
आ टोल 10 नंबर टोल के जन समुदाय में हमार चंद्रिका तरफ से नमस्कार बा। हमनी के वार्ड कार्यालय बेहरा टोल में बा। सब जनता यहाँ सेवा लेवे आवेला। केहू सिफारिश भइल, केहू जन्मदाता के, केहू मृत्युदाता के, केहू बियाहदाता के, सब केहू आवेला। यहाँ अइला पर एक दिन में कोनो काम नहीं के होकर, ई मुखिया जी से कोनो काम नहीं के होकर। ई मुखिया जी के काम बा और यहाँ सिर्फ 11 बजे, कबो 12 बजे, कबो 3 बजे और यहाँ ना जइहन, उतने काम बा। जनता के सेवा करेला कोनो काम नहीं के। जनता के एगो सिफारिश लेवे खातिर जमन बच्चा जन्मल बा ओकर बाबू आमा आवता तो जन्मदाता लेवे खातिर बोली छाता पिपरा जा, छाता पिपरा से रिकॉर्ड ले आओ, अभिलेख ले आके आवता तो यहाँ सिफारिश काट देता लो। 800 दस्तूर लागी रे, 600 800 दस्तूर लागी। सो उहो दस्तूर खातिर 5 आदमी के फेर लेके आवे के उस प्रतिलिपि लेवे खातिर कौन जरूरी बा? वहाँ अभिलेख आ गेल तो सिफारिश के यहाँ अथी काटला के अपने के सर जमीन काटला के कोनो जरूरी नहीं है। वहाँ प्रतिलिपि यहाँ देवे के पड़ल, मिलते नहीं है प्रतिलिपि। राम भजू के एगो हमारा गाँव के बड़ा राम भजू मर गइल बड़न, उ उनकर परिवार मोटा मोटी राष्ट्रीय परिचय पत्र बनावे खातिर उ ओकर राष्ट्रीय परिचय पत्र नहीं है बनत, वहाँ से अभिलेख ले आयल, नगर पालिका में गइल, हर चीज प्रमाण लेते हुए आ ले के आ वहाँ 5 आदमी के ले आवे खातिर बोलू 5 आदमी आई तब करम, उहो 5 आदमी अइला पर नहीं के ओकर तो अभी ले ओकर नहीं के बोल ना ओकरा मिलल बा अभी तक ले एगो प्रतिलिपि रहते हुए आ प्रतिलिपि नहीं के मिलत। वैसे ही दसई में आ तिहार में इससे पहले चुनाव में 74 साल के चुनाव हो रहे, हरेक पोल में बत्ती लागे, है सीपीएल बॉल लागे, जहाँ फ्यूज हो वहाँ ये सरोजी लेके मिस्त्री लेके जोड़ावत। अभी जाई तो तिहार अब आज चढ़ गइल बा, आज तीसरा दिन हो गइल, मोटा मोटी सब अंधारे बा, पूरा अंधार बा। एको गो इससे पहले बजट रहे 5 लाख के रखल रहलन मुखिया जी, उ ओकर 3 साल के गारंटी बा। CPL ball की कौन बॉल है बोलला, उ बिगड़ गइल बा तो उनकरा से उ बोलत नहीं के। उ का मिस्त्री के 2000 4000 शक्ति नहीं के बनवा के आ ओकरा कंप्लीट करे के। जौन पोल खाली बा ओमे बॉल बत्ती डाले के 5 लाख के बत्ती रहे तो का हो गइल? 50-60 गो बॉल कहूँ लागल होई, उहो सब स्वाहा हो गइल। वैसे ही स्कूल में बा, स्कूल के जब नगर पालिका 4 गो टीचर दलक, 4 यहाँ 3 गो स्कूल बा, तीनों में नु रखे के पड़ल। 2 गो नितनपुर एगो बलुआ दलक, बेहरा के बुझते नहीं स्कूल के कुछो नहीं बुझत। कमती में यहाँ तो देवे के पड़ल नु, 4 गो दलक टीचर दलक तो एगो तो बेहरो में देवे के पड़ल नु, तब न यहाँ पढ़ाई होई बढ़िया से होई, बच्चा के होई भविष्य बनी। ओमे सब लापरवाही काम बा, 2 नंबर काम करता लोग। हम तो ध्यान आक्रोश कराम जे नगर पालिका के हाकिम के कहेम आ मेयर साहब के जे कड़ा से कड़ा स्टेप ले, आ नहीं हो तो ऐसा ऐसा आदमी के राजीनामा दे के घरे बैठ जा लोग, आ चुनाव होई तो दोसर आदमी आई तो चलाई। एते कहत विचार नमस्कार।
पासवान र हाम्रो यो महान चाड दसैँ र तिहार र जितपुर सिमरा 10 नम्बर वडा पत्रकार साथीहरू, हाम्रो 10 नम्बर वडाको सदस्यहरू, जति जनता हुनुहुन्छ सबैजनामा यो दसैँ तिहारको धेरै धेरै शुभकामना र नमस्कार। फेरि म के भन्न चाहन्छु, 2079 र 81 को सुनिहाल्नुभयो, हाम्रो साथीहरूले भन्नुभयो, म धेरै बोल्न चाहदिनँ। तर यो वडामा मलाई लाग्दैन यो हाम्रो उपमहानगरपालिकाको एउटा यो वडा 10 नम्बर वडा हो। तपाईँको हेर्नुहुन्छ भने शिक्षामा वञ्चित, जहाँ बाउन्ड्री वाल भएको छैन त्यहाँ वञ्चित गराएर त्यो पुरानै बाउन्ड्री वाल गराएर पैसा पनि निकासा भएको छ त्यो 2081 79 र 81 को, 80-81 को। अनि त्यस्तै गरी एउटा हाम्रो यहाँ बेहरा गोठ छ, त्यहाँ एउटा विद्यालय, त्यहाँ एउटा निम्न तहको समुदाय छ, त्यहाँ एउटा विद्यालय सञ्चालन हुन लागेको विद्यालय पनि बन्द गराइदिनु भएको छ यहाँ वडा अध्यक्षजीले। अहिलेसम्म यहाँ वडा अध्यक्षजीले स्कुलमा सबभन्दा हाम्रो बढी फोकस दिनुपर्छ शिक्षाको लागि। जब मान्छे शिक्षित हुन्छ तब विकास हुन्छ। त्यो शिक्षितको लागि पनि हाम्रो टिचर छैन, बनेको भवन स्कुल पनि बन्द छ, त्यहाँको रुख बिरुवाहरू बनेको पनि बेचेर यो वडा अध्यक्षले आफ्नै केमा हालिरहेछ, केमा गरिरहेछ। कुनै कार्यक्रम आउँदा न हाम्रो यो 10 नम्बर वडाको जनतालाई सही समयमा न सूचना दिनुहुन्छ, न कुनै कार्यक्रमको भिजिट सुनाउनुहुन्छ, न हामीलाई बोलाउनुहुन्छ। हामी आज यो 10 नम्बर वडा चारै टोलबाट बसेर हामीले यो 2080 र 81 को हामी बजेट हेर्दाखेरि कुनै छठ घाटमा पूजापाठमा कहीँ पनि त्यो पैसा खर्च भएको छैन, कुनै ठाउँमा पनि पैसा खर्च भएको छैन। हजुरहरू आउनुभएको छ यहाँ, प्रत्येक हेर्नु होला कुन वालमा नयाँ वाल बनेको छ, कहाँ छठी घाटमा माटो पुरेको छ, कहाँ टेन्टको लागि दिएछ। हामी जबकि यो 10 नम्बर वडाको चारै टोलमा आफ्नो आफ्नो ठाउँमा प्रत्येक घरबाट 500 300 रुपियाँ अनुदान चाहिँ हामीले सङ्कलन गरेर आफै छठी घाट सजाएर हामीले पूजापाठ गर्छौँ। हामी वडा अध्यक्ष कहाँ जाँदाखेरि सोद्धाखेरि बजेटै छैन सिधै भन्नुहुन्छ। यो अहिले चाडबाडको कुरा हेर्नुहुन्छ के जितपुर सिमरा यो उपमहानगरपालिका लल्का पुलदेखि माथितिर मात्रै हो वडा अध्यक्षले अरे सरसफाइ नाला कुलो सरसफाइ झारपुछ गर्ने कि यो 10 नम्बर वडा पनि हो। हाम्रो यो गन्दगीले गर्दा धेरै बालबालिकाहरू वृद्ध आमाहरू बिमारी भएको कारणले हामी हस्पिटल पनि स्वास्थ्य पनि जान सकिरहेको छैन। हस्, यति भन्दै धन्यवाद।